आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। तपाईहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेष हेर्दै हुनुहुन्छ। कार्यक्रममा आज हामी अस्ट्रोलप कुखुराको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। नेपालमा व्यावसायिक रूपमा अस्ट्रोलप कुखुराको माग कस्तो छ, कस्ता खालका रोगहरू लाग्छन् तथा सुरक्षित रूपमा व्यवसाय गर्न कस्ता उपाय अपनाउनु पर्दछ लगायतका जानकारी सहित बङ्गुर तथा कुखुरा अनुसन्धान गरिरहेका वैज्ञानिक दीपक अधिकारीसँग गरिएको जानकारीमूलक कुराकानी अबको प्रस्तुतिमा।
टर्की पनि यो कुखुरा वर्गमा पर्ने एक किसिमको चाहिँ प्रजाति हो। यो स्वादको हिसाबले कुखुराको भन्दा मिठो, कुखुराभन्दा मिठो हुन्छ र यसमा बोसोको मात्रा धेरै कम हुन्छ र तौल पनि यसको अब विदेशतिर त 17-18 केजी पनि हुन्छ भन्छ होइन। अब हाम्रो यहाँ चाहिँ 12-13 केजीसम्म यसको भाले चाहिँ पुग्छ। पोथी भने चाहिँ अलिक सानै हुन्छ। पोथीको तौल चाहिँ 8-9 किलो पुग्छ ठुलोमा। यिनीहरू चाहिँ अलिक कुखुरा जस्तो चाहिँ हुँदैन, यो अलिकति सिजनल हुन्छ। जस्तो यिनीहरूलाई हामीले अहिले राख्यौँ भने फागुन लागेपछि मात्रै यसले अन्डा दिन सुरु गर्छ। यसले जस्तो कुखुराले जस्तो चाहिँ 22 हप्तामा 24 हप्तामा अन्डा दिने भन्ने चाहिँ यसको हुँदैन। जति भए पनि यसको चाहिँ एउटा जुन माघ फागुनको सिजन हो, त्यो सिजनबाट मात्रै यसले अन्डा दिन सुरु गर्छ भने यिनीहरूको चाहिँ असार लागेपछि अन्डाको उत्पादन स्वात्तै घट्छ। फागुन, चैत, वैशाख, जेठ 4 महिना विशेष गरी चाहिँ टर्कीले चाहिँ वर्षमा 4 महिना चाहिँ अन्डा दिने गर्छ र अरू दिन चाहिँ अरू समय चाहिँ अब यसले अन्डा त्यति दिँदैन। र यसको चल्ला कोरल्ने दर पनि अरू महिनामा पारेको अन्डाको चाहिँ धेरै कम हुन्छ। अब यसलाई यसको व्यावसायिक यदि फार्म गर्न सक्ने हो भने अब किसानहरूले राम्रो फाइदा लिन सक्छौँ। कुखुराले भन्दा पनि यसले जुन कम्फ्रे घाँस चाहिँ मजाले खान्छ। कुखुरा जसरी नै यसलाई हामीले 20%सम्म कम्फ्रेको घाँस खुवाउन सक्छौँ भने अब यसको चाहिँ 6-7 महिना पछाडि बजारमा बेचेर आय आर्जन गर्न सकिन्छ। कुखुराको चाहिँ 1 केजी कुखुराको चाहिँ मासुको मूल्य लगभग 500, 600, 700 रुपियाँ पर्न जान सक्छ जातअनुसार भने टर्कीको चाहिँ 1200 रुपियाँमा हामी किसानहरूले बेच्न सक्छन् काटेको मासुलाई, जसले गर्दाखेरि खसीभन्दा यसको चाहिँ मासु महँगो भयो, महँगो हुन्छ र खाने मान्छेको लागि पनि बोसो नहुने, हड्डी कम हुने हुनाले खसीको चाहिँ 1.5 केजी मासु किन्नु र यसको 1 केजी मासु किन्नु चाहिँ बराबरै हुन्छ। अब अहिलेको समयमा मान्छेहरू जस्तो ब्लड प्रेसरको समस्या विभिन्न कुराले गर्दाखेरि चाहिँ बोसो रहित मासु खाने, त्यसमा पनि व्हाइट मिट सेतो मासु खाने बिस्तारै चाहिँ चलन बढेको हुनाले चाहिँ त्यसको लागि चाहिँ सेतो मासु र बोसो नभएको मासुको चाहिँ यसमा पाइने हुनाले यो चाहिँ बिस्तारै यसको चाहिँ बजार अनि त्यसपछि पाल्ने किसानहरू होइन त्यो सङ्ख्या चाहिँ बढिरहेको छ। कुखुरामा भन्दा कम रोग लाग्छ यसलाई। अलिकति हामीले चाहिँ यसलाई जुन जोगाउनु पर्ने चाहिँ कुनै बेला चाहिँ भालेले एकअर्कालाई ठुँगेर समस्या हुने हुनाले ठुँड चाहिँ बेला बेला काट्नुपर्ने हुन्छ भने पोथीमा चाहिँ अब घाउ भयो भने अलिकति निको हुनलाई गाह्रो हुन्छ। त्यो कुरामा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ।
जनरली कुखुरामा 18% प्रोटिनको दाना खुवाइन्छ भने यसलाई चाहिँ सुरुको अवस्थामा 28% प्रोटिन आवश्यकता पर्छ, जुन कमर्सियल दानामा त्यो अवस्था त्यो लेभलमा चाहिँ पाइँदैन। जसको लागि हामीले कुखुराकै दानामा भटमासको पिना चाहिँ थपेर यसको प्रोटिन रिक्वायरमेन्ट हामीले पुऱ्याउनु पर्ने हुन्छ। अथवा कुखुराको अन्डाहरू जुन फार्ममा उत्पादन भएको कुखुराको अन्डाहरू कुनै चर्केको अन्डा हुनसक्छ होइन, जुन मान्छेले खाँदैन, चर्किएपछि त्यो बिक्री हुनसक्छ होइन, हो ती अन्डाहरू चाहिँ हामीले यिनलाई खुवाउन सक्छौँ। त्यसरी चाहिँ हामीले चाहिँ प्रोटिनको परिपूर्ति गर्न सक्छौँ भने अब 5-6 महिना कटेपछि यिनीहरूलाई हामीले कम्तीमा पनि 20% दाना चाहिँ खुवाउनु पर्ने हुन्छ, प्रोटिन भएको दाना चाहिँ खुवाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ 28% प्रोटिन भएको दाना खुवाउने, त्यस पछाडि चाहिँ 5-6 महिना पछाडि चाहिँ कम्तीमा 20% प्रोटिन भएको दाना चाहिँ हामीले दिनमा दिनुपर्ने हुन्छ। अब यिनीहरू अलिकति ठुलो साइज हुने हुनाले लगभग 150 ग्राम जति दाना चाहिँ कम्तीमा उनको उमेर अनुसार सालाखाला चाहिँ 150 जति चाहिँ दाना चाहिँ दिनुपर्ने हुन्छ।
व्यावसायिक रूपमा चाहिँ हामीले यो के छ नेपालको अधिकांश स्थानमा यसलाई पाल्न सक्छौँ कि सक्दैनौँ?
अब यो तराईमा पनि हुन्छ, अनि मध्य पहाडमा पनि हुन्छ, उच्च पहाडमा पनि हुन्छ। त्यसले गर्दाखेरि यो तिनवटा लेभलमा मजाले हामीले व्यावसायिक रूपमा चाहिँ पालन गर्न सक्छौँ। त्यसको लागि बजारको पनि खासै समस्या छैन जस्तो लाग्छ मलाई।
कसरी लिन सक्छौँ हामीले यहाँ किसानहरूले यहाँबाट चाहिँ कुखुरा?
अब यहाँ के छ भने एउटा टर्कीको चाहिँ एक दिने चल्लाको मूल्य 150 रुपियाँ छ, जसको लागि किसानहरूले अब लगभग पुस माघतिर आएर चाहिँ बुकिङ गर्नुपर्ने हुन्छ। र हामीले फागुनबाट चाहिँ चल्ला उत्पादन सुरु गर्छौँ। फागुन, चैत, वैशाख, जेठ, असार हामीले चाहिँ 5 महिना चाहिँ यसो चल्ला उत्पादन हुने हुनाले यो 5वटा महिनाभित्रमा चाहिँ किसानहरू आएर बुकिङ गर्नुभयो भने हामी चल्ला चाहिँ दिन सक्छौँ।
रोगको के छ यसको समस्या?
अब रोगमा लगभग हुने भनेको त्यही कुखुराकै जस्तै हो, यसमा पनि रोगहरू हुने, तर कुखुरामा जति धेरै रोग लाग्छ त्यसमा यसमा त्यति लाग्दैन। नलागे पनि हामीले यसलाई विभिन्न भ्याक्सिनहरू जुन कुखुरालाई दिने भ्याक्सिन छ त्यो चाहिँ हामीले चाहिँ गर्नु पर्ने हुन्छ। अनि अलिकति यो साल्मोनेला भनेको चाहिँ एउटा जीवाणुबाट हुने हो होइन, त्यो खालको चाहिँ कुखुरामा पनि यसमा पनि समस्या देखिन सक्छ। त्यसको लागि अलिकति हामीले सावधानी चाहिँ अपनाउनु पर्ने हुन्छ। जस्तो माउ कुखुरा अथवा माउ यसको टर्की तिनीहरू चाहिँ त्यो साल्मोनेला फ्री भयो भने त्यसको चाहिँ अन्डामा चाहिँ त्यो सर्दैन, जसले गर्दा चल्ला चाहिँ त्यो साल्मोनेला फ्री चाहिँ चल्ला उत्पादन हुन्छ। अनि अर्को चाहिँ रानीखेत, गम्बरो जुन छ नि, म्यारेक्स, यिनीहरूको चाहिँ हामीले कुखुरालाई लगाउने समयमै त्यो भ्याक्सिन गरिदियौँ भने त्यो खालको चाहिँ समस्या यसमा आउँदैन।
अरू थप केही हजुरको?
अब अहिलेको परिप्रेक्ष्यमा विभिन्न युवाहरू विभिन्न देश पुगेर फर्केका युवाहरू चाहिँ कृषितर्फ चाहिँ पशुपालनतर्फ चाहिँ आकर्षण भइरहेको अवस्था छ। अब उनीहरूले चाहिँ अब कसैले बाख्रा फार्म व्यवसाय गरेको छ, कसैले कुखुरा गरेको छ। अनि लेयर्स र ब्रोइलर चाहिँ प्रायः जसो चाहिँ मान्छेहरूले सुरु धेरैले पालेको छ नेपालमा, र त्यसको चाहिँ अन्डा उत्पादन, मासु उत्पादन चाहिँ लगभग लगभग हामी नेपाललाई चाहिने जति भइसकेको अवस्था छ। र त्यहीमा जाँदाखेरि चाहिँ किसानहरूलाई फाइदा हुने सम्भावना चाहिँ कम हुन्छ। र टर्की चाहिँ त्यसको अलावा चाहिँ एउटा नयाँ व्यवसाय चाहिँ हुन्छ कुनै पनि किसानको लागि। अहिलेसम्म नेपालभरि हेर्ने हो भने हातमा गर्न सकिने व्यवसायीहरू चाहिँ यसमा लागेका छन् र माग भने यसको चाहिँ दिनानुदिन बढिरहेको अवस्था छ। यसले गर्दाखेरि यदि यो व्यवसाय कसैले गर्न चाहन्छ भने उसलाई चाहिँ अब हामीले आवश्यक पर्ने चल्ला, त्यसको प्रविधि हामीले चाहिँ दिन सक्छौँ र किसानले चाहिँ यो व्यवसाय गरेर उसले आफ्नो गुजारा चाल्ने मात्रै नभएर मनकै चाहिँ आमदानी लिन सक्छन्। टर्कीमा कुखुरामा जस्तो चाहिँ जुन चल्ला कोरल्ने दर धेरै कम चाहिँ पाइएको चाहिँ यहाँभन्दा अगाडिको चाहिँ रेकर्डले देखाउने गर्दछ। विदेशतिर पनि 100वटा अन्डा राख्दाखेरि मुस्किलले 50वटा चाहिँ चल्ला निस्केको चाहिँ रेकर्डहरू छ। अब हाम्रो यहाँ पनि विगतमा हाम्रो अनुभवमा चाहिँ त्यही खालको चाहिँ रिजल्टहरू आएको थियो। त्यतिखेर हामीले चाहिँ यी कुखुरालाई जुन सघन प्रणालीबाट चाहिँ पालेका थियौँ र यही वर्ष मात्र हामीले यी कुखुरालाई अर्धसघन प्रणालीमा भनेको भित्र बस्नको लागि व्यवस्था गर्ने र दिउँसो चाहिँ चर्नको लागि बाहिर खुला ठाउँमा चाहिँ छोड्ने गरेका थियौँ। यसो गर्दाखेरि चाहिँ हामीले 87% त्यसो चाहिँ ह्याचिङ प्रतिशत पायौँ। त्यो भनेको 100वटा अन्डा राख्दाखेरि 87वटा चाहिँ चल्ला निस्केको चाहिँ हो। त्यो विश्वमा अहिलेसम्म कहीँ पनि त्यो खालको चाहिँ तथ्याङ्क चाहिँ छैन। जुन कुरा चाहिँ जुन खालको उपलब्धि चाहिँ हामीले निकाल्न पाएका छौँ। त्यो भएर यसको लागि टर्कीको लागि चाहिँ यो सघन प्रणाली भन्दा पनि अर्धसघन प्रणाली हुँदाखेरि भाले लाग्ने चाहिँ सम्भावना बढी हुँदो रहेछ। अब कुखुरामा हामीले चाहिँ एउटा भाले कुखुरा 10वटा पोथीको लागि चाहिँ हामीले चाहिँ राख्छौँ भने टर्कीमा पनि त्यही रेटमा लगभग लगभग एउटा भाले चाहिँ 7-8वटा चाहिँ पोथीको लागि चाहिँ हामीले व्यवस्थापन गर्ने अर्धसघन प्रणालीमा पाल्ने हो भने यसको चाहिँ चल्ला निकाल्ने निस्कने दर चाहिँ हामीले 80को आसपासमा चाहिँ पाउन सक्छौँ। त्यो भएर प्रत्येक किसानले चाहिँ व्यावसायिक फार्म गर्ने किसानले चाहिँ यो कुरा चाहिँ विशेष ध्यान दिनुपर्ने चाहिँ हुन्छ।
भर्खरै प्रस्तुत गर्यौं नार्क अन्तर्गत बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका वैज्ञानिक दीपक अधिकारीले अस्ट्रोलप कुखुराको विषयमा दिनुभएको यो जानकारीमूलक सामग्री। भोलि यस्तै सूचनामूलक सामग्री लिएर आउने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना बिदा माग्दछु। जय कृषि, जय किसान।